जिटिए चलाउनु हो भने चाहिँ अनित थापै ठिक छ, ठेकेदारहरूको लागि पनि अनित थापा ठिक हो, यो गाउँठाउँमा रोड माग्नेहरूको लागि पनि अनित थापै ठिक हो, अनित थापै ठिक हो भने त मैले जिटिए चलाउनु चाहिँ अनित थापा बेटर हो, बिना पैसा चलाउँछ यो मान्छेले, पैसै नदिँदा कति गर्दा पनि यताउतिबाट मिलाएर झपाल झुपुल पालेर पनि चलाउँछ। अचम्मै लाग्छ म। 600 करोडले जिटिएलाई अपुग भएको होइन विमल गुरुङको पालामा, अनित थापाले त 200 करोड पनि नपाइकन चलाइदियो त। के प्याकेज पायो केन्द्रबाट अनित थापाले? केही पनि पाएन। केन्द्रीय योजना बाहेक के पायो त? जिटिएकै फन्डको लागि के पायो त? फाइनेन्सियल एड पायो त सेन्ट्रल गभर्मेन्टबाट? चलायो त होइन। यो थियो नि यो पहिला 17 भन्दा अगाडि 600 करोड पनि टुङ्गोले काम लगाउन नसक्ने मान्छे, त्यस्तो आइकोनिक काम पनि केही पनि गरेन, सब काम अधुरो रे के रे गिद्धेको त्यो रोपे पनि इन्कम्प्लिट, जामुने हेरे त्यस्तै गतिको, के गर्ने यसरी? अब अनित थापालाई छोडिदिनुहोस् जिटिए चलाउनु हो भने। अन्त अर्को छ नि यो गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्नेहरू, मन दुख्छ होला, मन नदुखाउनुहोस्, मेरो त स्पष्ट कुरा छ, तितो कुरा छ, मन दुखाए पनि तन दुखाए पनि मलाई केही मतलब छैन भन्ने कुरा हो। देशको गृहमन्त्रीले विमल गुरुङलाई चिन्छ, विमलजी भनिदिन्छ, विमल जस्तो सुकै होस् विमल गुरुङ, जान्ने होस् कि नजान्ने होस्, देशको गृहमन्त्री आएर विमल गुरुङलाई भेट्छ होइन, मुख्यमन्त्रीले के अरे विमल गुरुङै भन्छ। विमल गुरुङको चाहिँ गोबर भक्तहरू धेर भयो नि त, मेन्डेट धेर छ नि त हो। अजय एडवर्ड्सलाई पत्तै छैन कहाँ के गर्ने यति बेला, दुई त आठानीहरूलाई बोल्नु लगाएर हो, तल तलको विचारको गाउँको नेताहरूलाई जबरजस्ती बोल्नु लगाएर, उनीहरू पनि मलाई लाग्छ आफ्नै खुसीले बोलेको होला, यो पार्टीको निर्देशमा भएको होइन, पार्टीले रेजोल्युसन एडप्ट गरेर ल अब यो रणनीति भनेर गरेको होइन यो। अनि यो गोर्खाल्यान्ड भन्नेहरू चाहिँ आसामतिर कुनै के कन्फरेन्स गरेर हुन्छ? कहाँ गएको चाहिँ कहाँ हो? ल ठिक छ, आसाममा कन्फरेन्स गर्यो, कुनै केमा गर्यो, पुरा मेन्डेट पनि भयो, के गर्ने त्यहाँदेखिको? मिटिङै गरिबस्ने? माटो जहाँ गोर्खाल्यान्ड जुन भूमिमा उभिएर गोर्खाल्यान्ड माग्दैछ त्यो भूमिको राजनीतिक अस्तित्व खतरामा छ, त्यहाँ त चुपचाप बस्छ त। अन्त आसाममा गएर हिरो भएर हुन्छ? यहीँ हो न पहिला हिरो, यहाँकै नेतृत्व हो न, अनि पो गोर्खाल्यान्डको नेतृत्व हुन्छ त। यहाँकै नेतृत्व हुने स्थितिमा छैनौँ, अनि चित्त दुखाउँछ। गोर्खाल्यान्ड भन्ने बित्तिकै हामीले हिरो भनिदिनु पर्ने हो, राम्रो भनिदिनु पर्ने हो, भन्दिनँ, जरुरत छैन। गोर्खाल्यान्ड भन्नेहरूलाई भन्ने भन्दै झन् धेर शङ्काको नजरले हेर्छु। ए गोर्खाल्यान्ड भन्नेहरूले ज्यादा धोका दिएको पहाडलाई, तराईलाई पनि डुवर्सलाई पनि। वाहियात कुरो। एनजिसी जस्तो त होइन होला नि त, पुरा बौद्धिक जमातले भरेको भिजन डकुमेन्ट, गोर्खाल्यान्डको भिजन डकुमेन्ट बनाएर टक्क अगाडि राख्ने, एकदमै सबै economic perspective, geographical perspective, national security perspective, के अरे यो सबै कुराहरूलाई समेटेर चाहिँ एनजिसीले चाहिँ एउटा भिजन डकुमेन्ट बनाएको है गोर्खाल्यान्डको। गोर्खाको राष्ट्रिय चिनारी, राष्ट्रिय चिनारी, राष्ट्रिय चिनारी किन दिनु? राष्ट्रिय चिनारीमा गोर्खाल्यान्ड के को खाँचो परिरहेछ केन्द्र 140 करोड जनसङ्ख्या भएको देशमा यो 14-15 लाखलाई, यहाँ भएको 14-15 लाखलाई राष्ट्रिय चिनारी, यो देशभरि छरेर काडाकुड गरेर 20 लाख पनि छैन होला सायद, ल 28 लाखै लगाइदिउँ, किन चाहियो? 1.5 करोड भनी टोपल्छ फेरि 28-29 लाख किन चाहियो राष्ट्रिय चिनारी? किन दिनु पर्यो दिल्लीले? राष्ट्रिय चिनारी अहिलेसम्म त भएको छैन त राज्य कसैको पनि दिँदैन त। तर्क पो चाहिन्छ त, तर्क, आर्थिक तर्क चाहिन्छ, सामाजिक, भौगोलिक, नेसनल इन्ट्रेस्टमा तर्क चाहिन्छ। के नेसनल इन्ट्रेस्ट छ? त्यो तर्क भिजन डकुमेन्ट छ। बेफकमा बेकारमा अतन पतमा हुन्छ त गरेर गर्छु त आलोचना, गर्ने ठाउँ छ र गर्छु, जवाब दिनुहोस् तपाईँहरूकोमा छ भने। किन मलाई गद्दार भन्नुहुन्छ? किन मलाई पार्टी चरुवा भन्नुहुन्छ? पार्टी नचार्नेले के चाहिँ नापेको छ र पार्टी चरुवाहरूलाई गाली दिनुहुन्छ? यहाँ त पुरा दार्जिलिङ नै पार्टी चरुवा हो। Hillsman association, Gorkha league, CPIM, Congress, त्यहाँदेखिको प्रान्त परिषद, त्यसको बादमा फेरि सिपिआइएम, फेरि जेएनएलएफ, त्यही मान्छेहरू त हो, त्यही मान्छेहरू त हो। अर्कै जन्माएर जेएनएलएफले क्याडर बनाएको होइन। जेएनएलएफको बादमा फेरि तृणमूल, तृणमूलदेखिको फेरि भाजपा, भाजपा पनि त्यही, कङ्ग्रेस पनि त्यही जनता, त्यहाँदेखिको गोजामोमा होर होर्ती त्यही जनता। कति पार्टी चरिसक्यो पहाडले, थाहा छ? के को विक्रमआदि पार्टी चरुवा? यो पहाडै पार्टी चरुवा हो खासमा भने। अनि पार्टी किन चार्छ मान्छेले? पार्टी किन चार्छ मान्छेले? पार्टी किन फेर्छ मान्छेले? पार्टी नफेर्नेले दुई कुराले पार्टी फेर्दैन।
एउटा यो पार्टीमा सिद्धान्त मिल्यो म यहीँ बसिरहन्छु भन्छ, पार्टीले गु खाओस् कि जेसुकै गरोस्। अर्को कुरो, त्यो मान्छेले अर्को पार्टीसँग त्यो मान्छेको 2 कौडीको भाउ हुँदैन, अर्को पार्टीले लाँदै लाँदैन त्यो मान्छेले, त्यो कारणले त्यही पार्टीमा बस्नुपर्छ त्यो मान्छे। अब हामीलाई त बोलाएको बोलाएको गर्छ, आइदिनुहोस् गरौँ गरौँ भन्छ र पो हामी गयौँ त। कति पार्टी चार्यौँ हामीले? गोर्खा लिग एउटा पार्टी त त्यो रेजिस्टरै भएन होइन त, त्यो पनि आफूले बनाएको पार्टी है, त्यो चाहिँ अर्को कसैको पार्टीमा गएको होइन हामी। त्यहाँदेखिको हाम्रो पार्टी कहाँ गयौँ त्यहाँदेखिको यताउता? जेएनएलएफको एक दुईजना छ पार्टी चारुवा भन्छ नि मलाई, म भनिदिन्छु तिमीहरूको नेताले जतिको त चारेन त। जेएनएलएफले पहिला सिपिएम के अरे कङ्ग्रेससँग थियो होइन, त्यहाँदेखि बादमा सिपिएमसँग मिल्यो होइन, त्यहाँदेखि बादमा तृणमूलसँग मिल्यो होइन, त्यहाँदेखि आएर भाजपासँग छैन। जेएनएलएफ आफैले एउटा सिङ्गो पार्टीले कति चारिसक्यो त्यो भन न पहिला। लाज लाग्दैन विक्रमआदिलाई पार्टी चरुवा भन्नु, अनि म जस्तो व्यक्तिहरूलाई पार्टी चरुवा भन्नु? गोजा मोमोले भन्छ पार्टी चरुवा। ओ मोरा हो, ओ अन्धभक्त गोबरे हो, गोबरे हो, दिमागमा गोबर छ कि दिमागै छ? गोजा मोमोले कति पार्टी चारिसक्यो? सिङ्गो पार्टीले कति पार्टी चारिसक्यो? जन्म भयो तिमी सिपिएमकोबाट, त्यहाँदेखि तिमी तृणमूल ममता हमारी माए भन्यो, त्यो तिमीले भोट हाल्दै गर्यौ भाजपालाई। झन् झन्डै अझै 2021 22 को 24 को समयमा झन्डै कङ्ग्रेस पनि घुसेको तिमीहरू, जिटिए थाप्यौ कङ्ग्रेससँग मिलेर। तिमीहरूले पार्टी चारेको कति भयो त्यो भन त, सिङ्गो पार्टीले नै पार्टी चारेको कति भइसक्यो भन त? तिम्रो नेताले कुन कुन ढोकामा ढकढक गरेको कतिपल्ट भइसक्यो भन त? म पार्टी चारू भए लाज लाग्दैन, शरम लाग्दैन? बेलुका ढल्केर ओछ्यानमा यसो आफै निर्केल गर्दैनौ, सोच्दैनौ, चिन्तन गर्दैनौ, के को पार्टी चारुवा? गति देख्यौ तिम्रो नेताको, तिम्रो महामहिमको गति देख्यौ? त्यहाँनिर मुखमा सिलाएर बसेको देख्यौ शुभेन्दु अधिकारी बोल्दा? देख्यौ कि देखेनौ? तिम्रो नेताको औकात त्यही हो। यसो हो तिम्रो पनि नेताको चाहिँ औकात चाहिँ। तिम्रो नेता गोर्खाल्यान्ड माग्नु गएको होइन, पाहाड तराई डुवर्सको पिपिएसको लागि गएको होइन, बिटिआर त ठुलो भएको त्यो त्यसको लागि पनि गएको होइन, बुझ्यौ? तिम्रो नेता चाहिँ अनित थापाको पोल हाल्नु गएको। अनित थापाले पनि लेखेर पोल हाल्ला नि त। 2007 देखि यतिको डिजेसीको फन्ड कसले खायो, कसले गर्थ्यो निर्णय? सोध न गएर ठुल्ठुलो ठेकेदारहरूलाई सोध त, दार्जिलिङको सब थाहा छ त। पातले बाँसमा गोर्खाल्यान्डको आन्दोलन भन्दै ठेक्का बाँडेको क्या डिजेसीको फन्ड, बुझ्यो नि? सबलाई थाहा छ। अनि हामीलाई अनाप सनाप बकेर हाम्रो चरित्र हत्या गरेर चाहिँ तिम्रो नेता ठुलो हुँदैन। तिम्रो नेता ठुलो हुनु लागि तिम्रो नेताको कर्म ठिक हुनुपर्छ। यो कुरो मन मस्तिष्कमा खिलेर राख्नु। तिम्रो नेता महान र महामहिम हुनुको लागि, हाम्रो नजरमा उठ्नुको लागि, सर्वसाधारणको नजरमा उठ्नुको लागि उसले काम त्यस्तो गरेको हुनुपर्छ। उसको कर्मले उसलाई महान बनाउँछ। तिमीहरूले मलाई दिएको, म जस्तो व्यक्तिहरूलाई दिएको गाली गलोचले तिम्रो नेता महामहिम हुँदैन। तिम्रो नेताको औकात हिजो भिडियोमा देख्यौ होइन? भिडियोमा देख्यौ होइन? जनताले खेदेको सुभाष घिसिङले त 2007 मा जनताले खेदेको, गोबरे जनताले खेदेको 2007 मा सुभाष घिसिङलाई। 17 मा कसले खेदेको? विमल गुरुङलाई जनताले खेदेको हो? कसले खेदेको? मैले त खेदिनँ है, मैले चाहिँ खेदिनँ है। कसले खेद्यो? सरकारले, पुलिसले। किन भाग्नु, किन जानु, किन जङ्गल पस्नु? कसले भनेको थियो जङ्गल पस्नु भनेर? कसले भनेको थियो? त्यस कारणले भन्छु म, आरोप नलगाऊ। तिमीहरूको नेताले गर्नेवाला केही पनि छैन। तिमीहरूको नेताले पनि गोर्खाल्यान्डको नाममा, पिपिएसको नाममा चौकी नै ताक्दैछ, बुझ्यौ? अब यो जिटिए को इलेक्सन हुँदैछ, जिटिए को इलेक्सन हुँदैछ, याद राख, जिटिए को इलेक्सन हुँदा राजु विष्टले ढाँटेको हो, यहाँको गोबरहरूलाई ढाँटेको हो, झन् गोबर बनाएको, गु बनाएको, गोबरबाट गु बनाएको राजु विष्टले, बुझ्यौ? जिटिए को चुनाव हुन्छ। चुनावमा मलाई त पुरा थाहा छ, ठेकेदारहरूको पहिलो के अरे चोइस अनित थापा नै हो ठेकेदारहरूको। उता 2017 उता चाहिँ दे भनेपछि दे दे थियो अरे नि त, यति लाखले भनेपछि ले, यति दे भनेपछि दे थियो अरे। मान्छ? पार्टीको अफिसमा मान्छे पड्काउने नेता मान्छ अब जनताले? पार्टीको अफिसमा जनता र के अरे भातृ सङ्गठनको क्याडरहरूलाई कुट्ने, डन्ठा लगाउने नेता मान्छ अहिलेको जमानाको युवाहरूले? मान्दैन नि। झोलेहरूले पो धुलाई खान्छ त नेताको त, स्वाभिमानीहरूले खाँदैन। त्यस कारणले गर्दा अब हुनेवाला केही छैन, अब हुनेवाला केही छैन, केही छैन, केही हुँदैन। किनभने हामीले हुनुको निम्ति केही गरेकै छैन। त्यस्तो नेताको अन्धोभक्ति गरेर, नेताको खुट्टा चाटेर, गुण गोबरको बुद्धि भएको नेतालाई टाउकोमा राखेर पनि गोर्खाल्यान्ड हुन्छ, पनि अलग राज्य हुन्छ? हुँदैन।
त्यस कारणले गर्दा यो पुरानो राजनीतिक दलहरूले यो स्क्रु ढिला गरिदिइसकेको मान्छेहरूलाई पर सारेर अब युवाहरूले नै हाम्रो दार्जिलिङको पहाडको चाहिँ कमसेकम पहाडको युवाहरूले चाहिँ अब दार्जिलिङको राजनीतिलाई हातमा लिनुपर्छ। यदि यो राजनीतिक माहौललाई सही दिशातिर लानु हो भने युवा नयाँ पिँढीले दार्जिलिङको राजनीतिमा हस्तक्षेप गर्नु पर्यो, अगाडि आउनु पर्यो, आफ्नो सहभागिता जनाउनु पर्यो, प्रत्यक्ष अनि सक्रिय सहभागिता जनाउनु पर्यो, एक्टिभ पार्टिसिपेसन। कलेजको चिया पिउँदै साथीहरूसँग डुल्दै घुम्दै चाहिँ हुँदैन, गफ गर्दै राजनीतिको फल्ना यस्तो ढिम्का यस्तो भनेर एकदमै थरो स्टडी गरेर, अध्ययन गरेर, व्यापक अध्ययन गरेर दार्जिलिङको राजनीतिक इतिहासको अनि अहिलेको व्यापक विश्लेषण गरेर अहिलेको राजनीतिक परिस्थितिको युवाहरूले अब सक्रिय सहभागिता जनाउनु पर्छ। नयाँ पिँढीले अब नेतृत्व परिवर्तनको समय आयो। धेर भयो यो गोबरेहरूलाई नेता बनेको। यस्तो गोबरहरूलाई नेता बनायो भने हामी पनि गोबर हुन्छौँ। यो गोबर भक्तको जमाना गयो। अबको समय भनेको नेतृत्व परिवर्तनको। पुरानो स्कुलिङहरू काम लाग्दैन, अब पुरानो पोलिटिकल स्कुल अब काम लाग्दैन, गयो, थोत्रे भयो, थोत्रे थोत्रे भयो है, थोत्रे भयो। सो म चाहिँ के हो भने अहिलेको युवा पिँढीलाई, शिक्षित युवा पिँढीलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूको पार्टी हुनसक्छ, तपाईँहरूले राजनीतिक दल के अरे स्थापित गर्न सक्नुहुन्छ, नयाँ राजनीतिक दल बनाउन सक्नुहुन्छ कि गफ मात्रै ठुलो तपाईँहरूको पनि हाम्रो नेताहरूकै जस्तो? यदि तपाईँहरूमा त्यो दम्ब छ भने, हिम्मत साहस छ भने तपाईँहरूको पनि युवाहरूको मात्रै अब सब युवाहरू मिलेर एउटा राजनीतिक दल बनाउनु पर्छ। भयो, अति भयो, अब राजनीतिक रूपान्तरणको एउटा युग, नयाँ युग सुरु गर्नुपर्छ अब दार्जिलिङले, यो पहाडले। धेरै धेरै धन्यवाद।